टिचर्सहरू घरि के को र्यालीमा है, पोलिटिकल एउटा प्रोग्रामतिर देखिरहेको हुन्छौँ हामी फोटो। अहिले त सोसियल मिडियाको जमाना आइहाल्छ भने यसमा शिक्षकहरू जब एउटा ड्युटी आवरमा पोलिटिकल एउटा प्रोग्रामहरूतिर भइरहेको देख्दा किन कसैले मङ्पुवासी कसैले आपत्ति गरेको हामी देख्दैनौँ है? यो हुनसक्छ एउटा कारणहरूमा है। अर्को चाहिँ के भन्दाखेरि मङ्पूमा साह्रै बेसी यो मेलाको उत्सव चल्यो क्या। अब हाम्रो विन्टर सुरु, दसैँ तिहार लाग्नु थाल्यो भनेपछि मङ्पूभरि मेलाहरू हुन्छ। हाम्रो नानीहरू है, म स्वयंले देखेको छु। विशेष अहिले हामी पहिला त भन्थ्यो केटाहरू बिग्रियो भन्थ्यो होइन, अहिले केटीहरू पनि बाटोतिर लडिरहेको पनि देखेको छु भाइ, हामीले स्वयं मैले पनि देखेको छु। अब त्यो छोरी चेली हाम्रो भाइ बहिनीहरू हो है, घरमा भनिदियो भने घरको मान्छेले उल्टा खालके त्यो एलिगेसन उल्टा आउँछ हामीलाई होइन। र यो त सबै त एउटा राम्रो खालको अघि भाइले भने जस्तो एउटा क्याम्पेनहरू हुनु पऱ्यो नि त है, नानीहरूलाई कुन दिशातिर लाने होइन। यहाँनिर त त्यो मेलाको छोडेर त यहाँ त बुक फेयरहरू हुनुपर्ने हो नि त होइन, शिक्षा सम्बन्धी धेरै कुराहरू हुने पर्ने हो। यो विषयहरूतिर चाहिँ भाइलाई कस्तो लाग्छ र साथमा यो भिडियोलाई हेरिरहनु भएका शिक्षकहरूले पनि यसलाई अलिकति बुझिदिनुहोस् भन्ने लाग्छ। तपाईँहरूले इगोमा नलिनुहोस् भन्ने पनि मेरो एउटा यो सुझाव हो। र भाइलाई चाहिँ के भन्न चाहनुहुन्छ यो?
एकदमै यो टिचर्सहरू र्यालीमा जाने यो सोसियल मिडियामा हामी देखिरहेको छौँ। अनि म आफै त स्वयं कस्तो खालको व्यक्ति भनेदेखिलाई अहिलेसम्म मैले जे जति गरेँ मेरो यो गोर्खा जातिले उन्मुक्ति पाउनुपर्छ, त्यो मेरो व्यक्तिगत मेरो सोचले गर्दा मैले गरेको। अनि हाम्रो टिचरहरूलाई म सोसियल मिडियामा देख्छु, कमेन्ट्समा बाजाबाज भइराखेकोहरू पनि देख्छौँ। हो, आज यो म अघि पनि तपाईँहरूलाई भन्दै थिएँ नि, यो के सरकारकै षड्यन्त्रमा परेको छैनौँ हामी? हाम्रो शिक्षकहरू पनि, हाम्रो जति पनि यहाँ एडुकेसनलाई माया गर्नेहरू, उहाँहरूकोमा त थुप्रै एजेन्सिसहरू छ नि त। त्यो एजेन्सिसले के के गर्छन् गर्छन्, हाम्रो टिचर्सहरूलाई बा त्यसमै इङ्गेज बनाएर हाम्रो नानीहरूलाई एडुकेसनमा बा तल झार्दैछ कि। तर हेर्नुहोस्, तपाईँ शिक्षक भएपछि तपाईँको जिम्मेवारी, तपाईँलाई सायद म भुल नभए शिक्षकहरूले पोलिटिकल्ली जब गभर्मेन्टको सिन्दुर लागेपछि सायदै मलाई लाग्छ पाउँदैनन् होला उसको आफ्नो स्कुल आवरमा। तर आज यो विषयमा को बोल्ने? आज मैले भन्दैछु, मैले अघि पनि भने नि, मेरो भिडियो मन पराउँछन्, मैले बोलेको सही हो भनेर पनि ठान्छन्, तर लाइक समेत गर्नु चाहँदैन, किन? हामी स्वार्थले बोलिसकेको छौँ। यसको उत्तर यो हो। अनि अर्को कुरा तपाईँले जुन चाहिँ मेलाको कुरा गर्नुभयो, हो साँच्ची नै यस्तो भइराखेको छ मङ्पूमा। तपाईँले दसैँ औँसी भन्नुभयो, 15 अगस्तदेखि सुरु हुन्छ क्यालकुलेसन। म त दार्जिलिङ सरकारी महाविद्यालयमा स्टुडेन्ट फ्रन्टमा हुँदाखेरि त्यति बेला मेरै पहलमा हामीले एकाडेमिक क्यालेन्डर, हिल्सको लागि एकाडेमिक क्यालेन्डर अलग्गै हुनुपर्छ भनेर डिमान्ड गरेको। किन भन्नुहोस् त? विन्टरमा प्लेन्समा क्लास लागिराखेको हुन्छ अनि हाम्रो यहाँ नानीहरू छुट्टी बनाइराखेको हुन्छ। इक्जाम्स त त्यही हो, फेरि पेपर त्यही हो, अनि कसरी अब्टेन हुन्छ? यहाँ मेलामा घुमिराखेको हुन्छ, यहाँ फेरि त्यो मेला गर्न पनि बाध्यता कसले बनाउँदैछ? नेताले मात्र होइन, त्यो मेला गर्नेले मात्रै होइन, बेरोजगारी समस्या जुन चाहिँ पहाडमा जन्मिँदै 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 गइराखेको छ नि, उहाँ पनि बाध्यता छ डाइस खेलाउनु, उहाँ पनि हौसी खेलाउनु बाध्यता छ। यो सब षड्यन्त्रबाट मलाई लाग्छ, यो षड्यन्त्र हो गोर्खा कम्युनिटीको लागि। हामी सबै मङ्पुवासी मात्रै होइन, पहाड हाम्रो जति पनि 1.5 करोड भन्छौँ, कति भन्छौँ, यो सबै गोर्खा कम्युनिटीले सोच्नुपर्ने, यो षड्यन्त्रमा हामी फस्दै छैनौँ। यो कुराहरू छ नि त, यो सबै मिलेर गर्ने कुरा हो। एकजना नेताले कहिले पनि हुँदैन। हाम्रोमा त उखानै छ, एउटा हुटिटेउले स्वर्ग थाम्दैन भन्छन्। भनेपछि हामी सबै एकता हुनुपर्छ। अनि म जहिले पनि एउटा मेरो सोसियल मिडियामा "United we stand, divide we fall" भनेर जहिले पनि जुनै पोस्टमा पनि म लेख्ने गर्छु। हामी एकतामा जोडिनु एकदमै जरुरी समय आएको छ। आज गोर्खा हाटहरूले गरेर कतिजना मान्छेलाई त्यताबाट हामी आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो कन्सेप्ट लिएर हाम्रो कम्युनिटीलाई युनाइटेड बनाएर पोलिटिकल्ली हुन्छ कि कसरी हुन्छ, एडुकेसनबाट हुन्छ कि, युनाइटेड हुनुपर्छ। अनि शिक्षा चाहिँ यति साह्रो संवेदनशील कुरा हो। हेर्नुहोस्, मलाई गर्व लाग्छ, मेरो बाबा कमानको अहिले पनि लेबर हो, 5000 6000 तलब पाउँछ। तर मैले शिक्षा आर्जन गरेपछि म मेरो घरमा मात्रै चुल्हा जलाउनु पर्छ भन्ने चाहिँ म चाहिँ त्यो सोच बोक्ने तपाईँको छोरा होइन। तर मेरो पनि जल्नुपर्छ, तर सबै समाजको पनि घरमा चुल्हा जलेको हुनुपर्छ। म त्यो मेसेज दिन चाहन्छु। मेरो अपकमिङ जेनेरेसन्स, युथ साथीहरू, मेरो बडा काका सम्पूर्णलाई यही मेसेज दिन पनि आज यो भन्न मलाई बाध्यता लाग्यो। अनि यो शिक्षा भनेको हेर्नुहोस्, अहिले प्राइमेरी सेक्सनहरूमा आज मैले अघि हाई स्कुलको तपाईँलाई 11 जना फाइभमा एडमिसन भयो भन्दैछु। आज गभर्मेन्टले नै कतिवटा प्राइमेरी स्कुलहरू स्टुडेन्ट नभएको हटाउने भन्ने कुराहरू त हामीले सुनिराखेको छौँ सामाजिक सञ्जालहरूमा। अनि भोलिको दिनमा त त्यसो भने त हाई स्कुलमा पनि स्टुडेन्ट नहोला। अनि गभर्मेन्टले अर्डर दिएर हटाउनु भन्यो भनेदेखिलाई भएको कुराहरू पनि तुरिँदै गयो भने के होला? सिन्कोनाको हाम्रो कारखानाको अवस्था त्यस्तै त भएको, याद नगर्दा गर्दा गर्दा चाहिँ तुरिएको हो नि त। अब समय हुँदा नै सबै एक भएर शिक्षित जमातले चाहिँ अगाडि आउँ न भन्ने यो आह्वान पनि हो, एउटा भाइको रिक्वेस्ट पनि हो। मङ्पूलाई माया गर्नेहरू यही कुराहरू जनाउन आएको हो।
अच्छा, तपाईँले जति पनि यहाँ बोलिरहनु भएको छ है, विशेष एउटा हाई स्कुल हाई स्कुल भनेको हामीले सुनिरहेको छौँ है। तिनवटा स्कुलहरूको यहाँ हामीले रिजल्टहरू हामीले आउट गरेको थियौँ, देखाएका थियौँ है। के तपाईँले के सरस्वती हाई स्कुल मात्रै त्यस्तो विद्यालय हो जहाँ चाहिँ यस्तो प्रकारको भइरहेको छ भन्न चाहेको हो कि?
होइन, यो चाहिँ होइन। खालि मैले 11 जना स्टुडेन्टको इक्जाम्पल दिएँ, तर हेर्नुहोस् न दुःखको कुरा, शारदा हायर सेकेन्डरी स्कुल पोहोर राम्रो मार्क्स आएको थियो, पोहोर राम्रो मार्क्स आएर पास भएको थियो, तर यस वर्ष एकैजना मात्रै फर्स्ट डिभिजन। म सरहरूलाई दोष दिन चाहेको होइन है, सबैको भन्दैछु, हाम्रो गल्तीले गर्दा आज एकजना मात्रै फर्स्ट डिभिजन भयो। यो 30 जनामा बा हामी 28 जना फर्स्ट डिभिजन बनाउनु सक्थ्यौँ कि होइन? यहाँ त मैले कतिवटा कुरा भनेको छुइनँ, मैले फुटबलहरूको नाइट गेमहरूको कुरा गरेँ। अँ भन्दा अलङ्कार बुझ्ने सबैजना छन्, बुझ्नु पऱ्यो नि। ज्ञानपीठ स्कुलको पनि त्यस्तै छन्, दुईजना फर्स्ट डिभिजन भएको छन्, पर्सेन्टेज हाइएस्ट मङ्पू टपर भनेर 69% छ। सोच्नुहोस् न, मैले त स्वयं गभर्मेन्ट कलेजमा देखेको छु 98% तपाईँको जोख्राबीमा ल्याएर पनि, जोख्राबीमा 98 मार्क्स ल्याएर 89% आउँदा पनि सिलगढीतिर काहीँ जलपाइगुडीतिर एडमिसन नपाएर दार्जिलिङ सरकारी महाविद्यालयमा आएर भर्नाको लागि आएको स्टुडेन्टहरू देखेको छु। अनि हामी 69मा खुसी हुनु, अब हामी 61मा खुसी हुनु, हामी 65मा खुसी हुनु, यहाँ कुनै स्कुललाई भेदभाव छैन। मैले भन्दैछु मेरो पनि गल्ती भयो होला। यो नानीहरूको आज जुन चाहिँ रिपोर्ट आएको छ, जति दुःख गरेर ल्यायो, तर यसमा हामी अझै थप ल्याउनु सक्थ्यौँ भन्ने कुरा हो।
हुन्छ, thank you.
हुन्छ, धन्यवाद।